तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र प्रेम शर्मा छु साथमा। केही ज्ञान अन्तर्गत आज एउटा सपनाकै विषयलाई जोड्दैछु, पैसाको कुरा पनि जोड्छु। जीवनमा यो भौतिक सुख सुविधाका लागि यो आर्थिक पाटो भने महत्त्वपूर्ण विषय रहन्छ। पैसा हुनु भनेको पनि 50% समस्याको समाधान हुनु हो। रोग पनि लाग्यो अनि पैसा पनि छैन, कति तनाव हुन्छ। तर तपाईसँग पैसा छ, सम्पत्ति छ, रोग लाग्यो, उपचार त पाइन्छ। त्यसैले पनि यो 21औं शताब्दी भनौँ अथवा यो कलियुगमा आर्थिक पाटो महत्त्वपूर्ण भूमिका राख्ने गर्दछ। हुन त योभन्दा अगाडिका युगहरूमा अर्थले त्यति महत्त्वपूर्ण भूमिका निभाउँदैन थियो, किनभने मानवता थियो, मान्छेहरू सात्विक थिए, दान दिनुपर्छ भन्ने भावना थियो। तर अहिलेको भावना भनेको कस्तो भने पैसा भए सब थोक, पैसा भएन भने केही पनि हुँदैन। त्यसैले पनि यो पैसा महत्त्वपूर्ण विषय राख्न थाल्यो। आर्थिक पाटोले जीवनमा महत्त्वपूर्ण राख्यो अनि मानिस पूर्ण रूपमा भौतिकवाद हुँदै गयो। आज यो पैसाको सन्दर्भ अनि सपनाको सन्दर्भलाई जोड्छु। सपनामा पैसा देखे के हुन्छ त? सायद तपाईले सपनामा पैसा देख्नुभयो, अत्याधिक खुसी पनि हुनुभयो होला, तर बिउजिँदा रित्तो हात जस्ताको तस्तै। यस्ता सपनाहरू पनि तपाईले देख्नुभयो, अकुत सम्पत्ति कमाएको पनि देख्नुभयो, तर सपनामा है विपनामा भइदियो हुन्थ्यो भन्ने तपाईको सोच पनि आयो होला, तर त्यस्तो भइदिएन। सपनामा तपाईले पैसाहरू देख्न थाल्नुभयो, पैसा देख्नुहुन्छ कहिलेकाहीँ। हो, यस्तो अवस्था हो भने सपनामा पैसा देख्नुको अर्थ के हो त? म आज क्लियर बनाउँछु तपाईँलाई त। सपनामा पैसा देख्नुको अर्थ आउनुहोस् यो विषयमा लागौँ। मानौँ सपनामा तपाईँले पैसा देख्नु, त्यसले अर्थ राम्रै राख्छ। तर अब सपनामा सिक्का देखियो भने चाहिँ, सपनामा सिक्का त्यो ढ्याक चिल्लर भनिन्छ नि, चिल्लर पैसा तपाईँले देख्नुभयो, ढ्याक पैसा देख्नुभयो भने बुझ्नु होला यसले दरिद्रताको सङ्केत गर्छ। तपाईँ दरिद्र बन्दै जानुहुनेछ, यो सङ्केत गर्छ। तर एकै दिनलेमा देखेको सपनाले होइन कि यो तपाईँले बार बार केही समय तपाईँले यो ढ्याक पैसा, चिल्लर पैसा देख्नुभयो अथवा भनौँ सिक्का पैसा देख्नुभयो भने बुझ्नु होला कि यसले दरिद्रताको सङ्केत तपाईँलाई दिँदै जान्छ, यो सिक्का देख्नुको अर्थ। अब यो बाहेक नोट देख्नुभयो भने अत्याधिक शुभ हुन्छ। सपनामा नोट देख्नुको अर्थ भने चाहिँ अत्याधिक शुभ हुन्छ। एउटा नोट देख्नुहोस् अथवा नोटको बिटै देख्नुहोस्, केही फरक परेन। तर सपनामा नोट देख्नुले भने शुभता दिन्छ, शुभ सङ्केत दिइरहेको हुन्छ तपाईँका जीवनको लागि। हुन त अब सुत्ने तरिकाले पनि फरक पार्छ, कतिखेर सपना देख्नुभयो त्यसले पनि फरक पार्छ। सपना ब्रह्म मुहुर्तमा देखिएको सपनाले भने चाहिँ अर्थ दिइरहेको हुन्छ, तपाईँको जीवन प्र्याक्टिकल जीवनसँग पनि यसले सरोकार राखिरहेको हुन्छ। ब्रह्म मुहुर्त अर्थात् बिहानको 3 पछाडिको समय, घाम उदाउने अवस्थासम्मको समयलाई ब्रह्म मुहुर्त भनिन्छ। 3 देखि 6 को समय मानिलिउँ। यो समयमा देखिएको सपनाले भने चाहिँ साकारता पाउँछ। र तपाईँ सुत्ने तौर र तरिका जुन छ त्यो तरिकाले पनि फरक पारिरहेको छ। तपाईँले बिरामी भएको अवस्थामा देखेको सपना, मानसिक रूपमा तनावमा भएको अवस्थामा देखेको सपना, यस्ता चिजले भने चाहिँ अर्थ राख्दैन। तपाईँ स्वस्थ अवस्थामा, सही तरिकाले सुतेको अवस्थामा र ब्रह्म मुहुर्तमा देखिएको सपनाले भने चाहिँ सार्थकता पाउँछ है त। दरिद्रताको सङ्केत हुन्छ सिक्का देख्नु भने, तपाईँले नोट देख्नु भनेको शुभ सङ्केत हुन्छ। बुझ्नुभयो यो विषय वस्तु भने लिनु वा पैसा कसैलाई दिनु, यो देख्नुभयो। पैसा कसैबाट तपाईँले लिएको अथवा कसैलाई पैसा दिएको, त्यो सापट होस् अथवा दिनै पर्ने पैसा होस् अथवा तपाईँले लिएको पैसा पनि त्यस्तै सापट होस् अथवा लिनै पर्ने पैसा होस्, लिएको अथवा दिएको तपाईँले देखिरहनु भएको छ, जो कोहीलाई लिएको दिएको देख्नु भएको छ भने शुभ सङ्केतका रूपमा मानिन्छ। बुझ्नुहोला, पैसा लिनु अथवा दिनु, लेनदेन गरेको देख्नु अत्याधिक शुभ सङ्केतका रूपमा मानिन्छ। यसले तपाईँलाई केही समयभित्रै आर्थिक लाभ हुने, तपाईँको घरमा लक्ष्मीको वास हुने, व्यापार राम्रो हुने सङ्केत, शुभ सङ्केत दिइरहेको हुन्छ, बुझ्नुहोला। यसै गरी सन्त महात्मा वा गुरुबाट धन लिएको तपाईँले देख्नुभयो, सन्त महात्मा अथवा गुरुबाट धन तपाईँले प्राप्ति गरेको, तपाईँले लिएको, तपाईँले समातेको देख्नुभयो भने यो शुभ सङ्केतका रूपमा मानिन्छ भने धन प्राप्तिकै सङ्केत पनि हुन्छ र तपाईँलाई यो समाजमा मान सम्मान प्राप्ति हुने सङ्केत दिइरहेको हुन्छ। कस्तो सपनाले त? सन्त महात्मा वा गुरुवर्गबाट सम्पत्ति तपाईँले पाएको अथवा पैसा तपाईँले पाएको सपना यदि देख्नुभयो भने है त। यसै गरी अर्को एउटा सपना, पैसा सम्बन्धितकै सपना म कुरा गर्छु। पैसा दिएको, दान गरेको देख्नुभयो, तपाईँले पैसा कसैलाई दिएको अथवा दान गरेको, अत्याधिक तपाईँले सपनामा दान गरिरहनु भएको छ पैसा भने पनि यसको अर्थ हुन्छ शुभ सङ्केतै दिइरहेको हुन्छ। तपाईँलाई केही लक्ष्मी प्राप्तिको सङ्केत गर्छ भने भाग्य उदयको सङ्केत गरिरहेको हुन्छ। यस्ता सपनाले पक्कै पनि तपाईँलाई एउटा लक्ष्यमा पुर्याउँछ।
सपना पैसा सम्बन्धी देखिरहँदा यस्तै सङ्केतहरू प्राप्त भइरहेको हुन्छ। तर एक दिनको एक रातको सपनाले भने यी चिजहरू हुँदैनन्। प्र्याक्टिकल्ली यी चिजहरू हुनका लागि पनि केही दिन यस्ता सपनाहरूले तपाईले देखेको हुनुपर्छ र सपना ब्रह्म मुहुर्तमा देखियो भने चाहिँ त्यो सपनाले सार्थकता पाउँछ। बुझ्नु होला है, सपनामा पैसा देखे के हुन्छ त? यो विषय वस्तु आज तपाईलाई राखेको छु। तपाई यो समय रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र प्रेम शर्मा तपाईको साथमा छु है त। राष्ट्रबाट अथवा राष्ट्र बाहिरबाट जहाँ जस्तो अवस्थाबाट हेरिरहेको भए पनि पक्कै पनि यो भिडियोलाई पूर्ण रूपले हेरिदिनुहोस्, किनभने महत्त्वपूर्ण छ। आर्थिक पाटोको विषयवस्तुलाई उठाए, त्यो पनि सपनामा देखिएको पैसा देख्नुको अर्थ के हुन्छ त, यही विषयवस्तु राखे। जीवनमा यो भौतिक सुख सुविधाका लागि यो आर्थिक पाटो भने महत्त्वपूर्ण विषय रहन्छ। पैसा हुनु भनेको पनि 50% समस्याको समाधान हुनु हो। रोग पनि लाग्यो अनि पैसा पनि छैन, कति तनाव हुन्छ। तर तपाईसँग पैसा छ, सम्पत्ति छ, रोग लाग्यो, उपचार त पाइन्छ। त्यसैले पनि यो 21औं शताब्दी भनौँ अथवा यो कलियुगमा आर्थिक पाटो महत्त्वपूर्ण भूमिका राख्ने गर्दछ। हुन त योभन्दा अगाडिका युगहरूमा अर्थले त्यति महत्त्वपूर्ण भूमिका निभाउँदैन थियो, किनभने मानवता थियो, मान्छेहरू सात्विक थिए, दान दिनुपर्छ भन्ने भावना थियो। तर अहिलेको भावना भनेको कस्तो भने पैसा भए सब थोक, पैसा भएन भने केही पनि हुँदैन। त्यसैले पनि यो पैसा महत्त्वपूर्ण विषय राख्न थाल्यो। आर्थिक पाटोले जीवनमा महत्त्वपूर्ण राख्यो अनि मानिस पूर्ण रूपमा भौतिकवाद हुँदै गयो। आज यो पैसाको सन्दर्भ अनि सपनाको सन्दर्भलाई जोड्छु। सपनामा पैसा देखे के हुन्छ त? सायद तपाईले सपनामा पैसा देख्नुभयो, अत्याधिक खुसी पनि हुनुभयो होला, तर बिउजिँदा रित्तो हात जस्ताको तस्तै। यस्ता सपनाहरू पनि तपाईले देख्नुभयो, अकुत सम्पत्ति कमाएको पनि देख्नुभयो, तर सपनामा है विपनामा भइदिए हुन्थ्यो भन्ने तपाईको सोच पनि आयो होला, तर त्यस्तो भइदिएन। सपनामा तपाईले पैसाहरू देख्न थाल्नुभयो, पैसा देख्नुहुन्छ कहिलेकाहीँ, हो यस्तो अवस्था हो भने सपनामा पैसा देख्नुको अर्थ के हो त? म आज क्लियर बनाउँछु तपाईँलाई त। सपनामा पैसा देख्नुको अर्थ आउनुहोस् यो विषयमा लागौँ। मानौँ सपनामा तपाईँले पैसा देख्नु, त्यसले अर्थ राम्रै राख्छ, तर अब सपनामा सिक्का देखियो भने चाहिँ, सपनामा सिक्का त्यो ढ्याक चिल्लर भनिन्छ नि, चिल्लर पैसा तपाईँले देख्नुभयो, ढ्याक पैसा देख्नुभयो भने बुझ्नु होला यसले दरिद्रताको सङ्केत गर्छ। तपाईँ दरिद्र बन्दै जानुहुनेछ, यो सङ्केत गर्छ। तर एकै दिनलेमा देखेको सपनाले होइन कि यो तपाईँले बार बार केही समय तपाईँले यो ढ्याक पैसा, चिल्लर पैसा देख्नुभयो अथवा भनौँ सिक्का पैसा देख्नुभयो भने बुझ्नु होला कि यसले दरिद्रताको सङ्केत तपाईँलाई दिँदै जान्छ। यो सिक्का देख्नुको अर्थ। अब यो बाहेक नोट देख्नुभयो भने अत्याधिक शुभ हुन्छ। सपनामा नोट देख्नुको अर्थ भने चाहिँ अत्याधिक शुभ हुन्छ। एउटा नोट देख्नुहोस् अथवा नोटको बिटै देख्नुहोस्, केही फरक परेन, तर सपनामा नोट देख्नुले भने शुभता दिन्छ, शुभ सङ्केत दिइरहेको हुन्छ तपाईँका जीवनको लागि। हुन त अब सुत्ने तरिकाले पनि फरक पार्छ, कतिखेर सपना देख्नुभयो त्यसले पनि फरक पार्छ। सपना ब्रह्म मुहुर्तमा देखिएको सपनाले भने चाहिँ अर्थ दिइरहेको हुन्छ। तपाईँको जीवन, प्र्याक्टिकल जीवनसँग पनि यसले सरोकार राखिरहेको हुन्छ। ब्रह्म मुहुर्त अर्थात् बिहानको 3 पछाडिको समय, घाम उदाउने अवस्थासम्मको समयलाई ब्रह्म मुहुर्त भनिन्छ। 3 देखि 6 को समय मानिलिउँ। यो समयमा देखिएको सपनाले भने चाहिँ साकारता पाउँछ। र तपाईँ सुत्ने तौर र तरिका जुन छ त्यो तरिकाले पनि फरक पारिरहेको छ। तपाईँले बिरामी भएको अवस्थामा देखेको सपना, मानसिक रूपमा तनावमा भएको अवस्थामा देखेको सपना, यस्ता चिजले भने चाहिँ अर्थ राख्दैन। तपाईँ स्वस्थ अवस्थामा, सही तरिकाले सुतेको अवस्थामा र ब्रह्म मुहुर्तमा देखिएको सपनाले भने चाहिँ सार्थकता पाउँछ है त। दरिद्रताको सङ्केत हुन्छ सिक्का देख्नु भने, तपाईँले नोट देख्नु भनेको शुभ सङ्केत हुन्छ। बुझ्नुभयो यो विषय वस्तु भने लिनु वा पैसा कसैलाई दिनु, यो देख्नुभयो। पैसा कसैबाट तपाईँले लिएको अथवा कसैलाई पैसा दिएको, त्यो सापट होस् अथवा दिनै पर्ने पैसा होस् अथवा तपाईँले लिएको पैसा पनि त्यस्तै सापट होस् अथवा लिनै पर्ने पैसा होस्, लिएको अथवा दिएको तपाईँले देखिरहनु भएको छ, जो कोहीलाई लिएको दिएको देख्नु भएको छ भने शुभ सङ्केतका रूपमा मानिन्छ। बुझ्नुहोला, पैसा लिनु अथवा दिनु, लेनदेन गरेको देख्नु अत्याधिक शुभ सङ्केतका रूपमा मानिन्छ। यसले तपाईँलाई केही समयभित्रै आर्थिक लाभ हुने, तपाईँको घरमा लक्ष्मीको वास हुने, व्यापार राम्रो हुने सङ्केत, शुभ सङ्केत दिइरहेको हुन्छ, बुझ्नुहोला। यसैगरी सन्त महात्मा वा गुरुबाट धन लिएको तपाईँले देख्नुभयो, सन्त महात्मा अथवा गुरुबाट धन तपाईँले प्राप्ति गरेको, तपाईँले लिएको, तपाईँले समातेको देख्नुभयो भने यो शुभ सङ्केतका रूपमा मानिन्छ भने धन प्राप्तिकै सङ्केत पनि हुन्छ र तपाईँलाई यो समाजमा मान सम्मान प्राप्ति हुने सङ्केत दिइरहेको हुन्छ।
कस्तो सपनाले त? सन्त महात्मा वा गुरुवर्गबाट सम्पत्ति तपाईले पाएको अथवा पैसा तपाईले पाएको सपना यदि देख्नुभयो भने, है त। यसै गरी अर्को एउटा सपना पैसा सम्बन्धितकै सपना म कुरा गर्छु। पैसा दिएको, दान गरेको देख्नुभयो, तपाईले पैसा कसैलाई दिएको अथवा दान गरेको, अत्याधिक तपाईले सपनामा दान गरिरहनु भएको छ पैसा भने पनि यसको अर्थ हुन्छ शुभ सङ्केतै दिइरहेको हुन्छ। तपाईलाई केही लक्ष्मी प्राप्तिको सङ्केत गर्छ भने भाग्य उदयको सङ्केत गरिरहेको हुन्छ। यस्ता सपनाले पक्कै पनि तपाईलाई एउटा लक्ष्यमा पुर्याउँछ। सपना पैसा सम्बन्धी देखिरहँदा यस्तै सङ्केतहरू प्राप्त भइरहेको हुन्छ। तर एक दिनको एक रातको सपनाले भने यी चिजहरू हुँदैनन्। प्र्याक्टिकल्ली यी चिजहरू हुनका लागि पनि केही दिन यस्ता सपनाहरूले तपाईले देखेको हुनुपर्छ र सपना ब्रह्म मुहुर्तमा देखियो भने चाहिँ त्यो सपनाले सार्थकता पाउँछ। बुझ्नुहोला है, सपनामा पैसा देखे के हुन्छ त? यो विषयवस्तु आज तपाईलाई राखेको छु। तपाई यो समय रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र प्रेम शर्मा तपाईको साथमा छु, है त। राष्ट्रबाट अथवा राष्ट्र बाहिरबाट जहाँ जस्तो अवस्थाबाट हेरिरहेको भए पनि पक्कै पनि यो भिडियोलाई पूर्ण रूपले हेरिदिनुहोस्, किनभने महत्त्वपूर्ण छ। आर्थिक पाटोको विषयवस्तुलाई उठाए, त्यो पनि सपनामा देखिएको पैसा देख्नुको अर्थ के हुन्छ त? यही विषयवस्तु राखे। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।